आजदेखि नाडा अटो सो सुरु भएको छ। 17औं नाडा अटो सोमा आकर्षणको केन्द्र बनेको छ उड्ने कार। नाडा अटो सो हेर्न आउनेहरूको मुख्य चासो सवारीप्रति धेरै हुने भए पनि सोमा उड्ने कारबाट नजर हटाएर अन्यत्र आँखा दौडाउने अवलोकनकर्ता पाउन मुस्किल छ। नाडा अटो सो हेर्न आउने अधिकतम अवलोकनकर्ता उड्ने कारबाट आकर्षित छन्। कार उड्ने र गुड्ने दुवै प्रकारमा डिजाइन गरिएको छ। उत्तरी नाकामा बाढी र पहिरोका कारण नेपालको भूमि प्रवेश गर्न कारले आफ्नो दुवै क्षमता प्रस्तुत गर्न पाएन। राणाकालीन समयमा जसरी नेपालमा गाडी भित्र्याइएको थियो, त्यसै गरी यो उड्ने कार काँधमा बोकेर सिन्धुपाल्चोकको तातो पानी नाकाबाट नेपाल भित्र्याइएको हो। राणाकालीन समयको र हालको तस्बिर सामाजिक सञ्जालमा भाइरल भए। चीनबाट उड्ने कार नेपाल भित्र्याउने प्रमुख नाका रसुवागढी गत असारको बाढीको चपेटमा परेर अवरुद्ध हुन गयो। साथै नेपाल चीन जोड्ने मितेरी पुल पनि बगायो। रसुवागढी नाकाबाट चीनसँगको नेपालको यातायात सम्पर्क टुट्यो। उड्ने कार नेपाल चीन सीमा केरुङसम्म आइपुगेको थियो। सडक सम्पर्क टुट्दा नेपालको भूभागमा ल्याउन कठिनाई भइरहेको थियो। यस्तोमा एमएडब्लु वृद्धिले नाडाले शनिबार उड्ने कार काठमाडौँ आइपुगेको जानकारी दिँदा एउटा तस्बिर भाइरल भयो। उड्ने कार विकासको क्रममा छ। यो विकासको उन्नत चरणमा पुगिसकेको छैन। फ्लाइङ कार भन्नाले यो सडकमा गुड्नका साथै हावामा पनि उड्छ। यही उड्ने कार प्रधानमन्त्री केपी शर्मा ओलीले खुबै चासोका साथ अवलोकन गरेका छन्।